टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, आज म तपाईहरूसँग पुस्तादेखि पुस्तासम्म रहने कृपाको विषयमा चर्चा गर्न गइराखेको छु। 21औं शताब्दी अघिको कुरा हो। एकजना दृष्टिविहीन मानिस थियो। ऊ बाटोको किनारमा बसेर सधैँ भिक्षा माग्ने गर्दथ्यो। उसले दृष्टि थिएन अनि मानिसहरूले दिएकैबाट उसले आफ्नो गुजारा चलाइराखेको थियो। एक दिन प्रभु येशू ख्रीष्ट त्यो मानिस बसेको बाटो भएर नै उहाँ यरूशलेमतर्फ जान लाग्नु भएको थियो। अनि उहाँ यरूशलेमतर्फ जानको लागि यरीहोबाट निस्किने अवस्थामा हुनुहुन्थ्यो अनि ठुलो भिड उहाँको पछाडि थियो। येशूका चेलाहरू पनि उहाँसँग थिए अनि धेरै ठुलो भिड यरीहोबाट यरूशलेमतर्फ जानलाई येशूसँगै त्यहाँ पर्खिराखेका थिए। अनि उनीहरू येशूको जय जयकार गरिरहेका थिए। उनीहरूको लागि सायद त्यो पहिलो मौका थियो यसरी येशू प्रभुसँग सँगसँगै यात्रा गर्नु। अनि उनीहरू एकदमै उत्साहित हुँदै त्यहाँ जय जयकार गर्दै प्रभु येशूलाई सँग हुन पाएकोमा खुसियाली मनाउँदै उनीहरू कराइराखेका थिए। प्रभु येशू यरीहोबाट निस्कन लाग्दै हुनुहुन्थ्यो। अनि यो दृष्टिविहीन मानिसले हल्ला सुन्दछ, के को एकदमै जय जयकारको आवाज पनि छ, मानिसहरू कराइरहेछन्, के भइरहेछ? अनि कसैलाई उसले सोध्दछ अनि बताइदिन्छन् कि नासरतको प्रभु येशू ख्रीष्ट यो बाटो भएर यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। यो सुनेपछि यो मान्छेमा एउटा एकदमै ठुलो उत्साह, विश्वास जागेर आउँदछ, किनकि यो मानिसले निश्चय नै योभन्दा अगाडि पनि प्रभु येशूले पृथ्वीमा हुँदाखेरि के के गरिराख्नु भएको छ, आश्चर्य कर्म गर्नुभएका कुराहरू यसले सुनेको हुनपर्छ। अनि यो मानिस प्रभु येशूलाई पुकारा गर्दछ। उसले भन्दछ, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। यो मान्छे कराउन लाग्दछ। तर भिडमा भएका कति मानिसले भन्छ, ए के कराइराखेको, येशूलाई तेरो कुरा सुन्नलाई अहिले फुर्सद छैन, प्रभु येशू त अब अगाडि बढिसक्नुभयो, उहाँ यरूशलेमतर्फ जाँदै हुनुहुन्छ भनेर त्यो भिडले यो मानिसलाई चुप लगाउन खोजिराखेको थियो। तर यो झन् चर्को गरी करायो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। यो मान्छेले दयाको लागि, कृपाको लागि पुकारा गरिराखेको थियो। अनि अचम्मको कुरो, त्यो भिडमा प्रभु येशू हुनुहुन्थ्यो। उहाँले त्यो मानिसको आवाज त बाहिरी तौरले सुन्ने अवस्था थिएन, तर उहाँले थाहा पाउनुभयो यहाँ कसैले मलाई पुकारा गर्दैछ। उहाँ सर्वज्ञानी परमेश्वर। अनि उहाँ अडिनुहुन्छ, टक्क अडिनु भएर उहाँले चेलाहरूलाई, मानिसहरूलाई भन्नुहुन्छ, यो मानिसलाई मतिर बोलाऊ। अनि भिड त छक्क पर्दछ, अरे हामीले त प्रभुले यो मानिसको कुरा सुन्नुहुन्न होला, उहाँ जस्तो महान गुरुले उहाँ अगाडि बढिरहेछ, उहाँको यत्रो जय जयकार भइरहेछ, तर उहाँ त यो मानिसको कुरा सुन्नलाई पो उभिनु भयो, खडा हुनुभयो। अनि मानिसहरूले भन्छ, ए ढाडस गर, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि यो मानिस आफ्नो खास्टो फालेर अनि उफ्रिन्छ अनि मानिसहरूको सामु अगाडि, येशूको अगाडि जाँदछ। अनि प्रभु येशूले यो मान्छेलाई एउटा प्रश्न सोध्नुहुन्छ, म तिम्रो निम्ति के गरौँ, तिमी मबाट के चाहन्छौ? किनकि भिडले सम्झेको थियो यो मानिसले भिखारी हो, यसले केही खानेकुरा केही कुरा माग्न खोजिरहेछ येशूसँग। तर प्रभुलाई थाहा थियो यो मानिसले भिक्षा मागिरहेको छैन, यसले आज नयाँ कुराको लागि मसँग पुकारा गरिरहेछ, मबाट कृपा खोजिरहेको छ भन्ने प्रभुले थाहा पाउनुभयो। अनि यो प्रश्न राख्नुभयो, तिमी मबाट के चाहन्छौ? यो दृष्टिविहीनले भन्छ, गुरुज्यू, रब्बी, म दृष्टि पाऊँ। सबै भिड छक्क पर्दछ, अरे यसले त दृष्टि पो मागे त, कहिल्यै मागेको थिएन यसरी। अनि प्रभुले यसले भन्न साथ प्रभुले भने, तिम्रो विश्वास अनुसार होस् भनेर प्रभुले यो दृष्टिविहीनलाई भन्नुहुँदछ। अनि त्यही घडी नै यो मान्छेले दृष्टि पायो। यो मान्छेले दृष्टि पायो। यसले प्रभु येशू ख्रीष्टसँग अरू कुराको लागि पुकारा गरेको रहेनछ, यो मानिसले त कृपा, दयाको लागि। त्यसकारण उसले भन्दै थियो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। परमेश्वरका विशिष्ट गुणहरूमध्येको एउटा गुण चाहिँ कृपा पनि हो। परमेश्वर कृपा देखाउने परमेश्वर हुनुहुन्छ। अनि धर्मशास्त्रमा यो कृपा शब्दलाई दया, माया, करुणा यस्ता शब्दहरू पनि चलाइएको छ। दया, माया, करुणा भनेर यी शब्दहरूद्वारा कृपाको व्याख्या गरिएको पनि हामी पाउँदछौँ। नेपाली बृहत शब्दकोश अनुसार कृपा भनेको कसै करुणा, कसैप्रति गरिने करुणामय, करुणाको व्यवहारलाई अथवा करुणा, दया, माया, करुणामय प्रकारले दया, माया, अनुग्रह, निगाहलाई कृपा भनेर व्याख्या गरेको हामी पाउँछौँ। त्यसकारण परमेश्वरको कृपा भनेको चाहिँ दुखी, असहाय, सहाराविहीनहरूमाथि परमेश्वरले गर्नुहुने भलोपनलाई नै कृपा भनिन्छ। दुखी, असहाय, सहाराविहीनहरूमाथि परमेश्वरले गर्नुहुने भलोपन। मानव जाति सहाराविहीन थियो, आफै बाँच्न नसक्ने अवस्था थियो, तर परमेश्वरले कृपा गर्नुभयो। यो दृष्टिविहीन, सहाराविहीन थियो, परमेश्वरले, प्रभु येशूले यो माथि दया प्रकट गर्नुभयो, कृपा प्रकट गर्नुभयो। अनि यो मानिसले त्यही घडी नै उसले परमेश्वरको कृपा पायो र उसले दृष्टि पाउन पनि सफल भयो। परमेश्वरको कृपा चाहिँ दुई तरिकाले झल्किएको हामी पाउँछौँ, एउटा दया देखाएर, अर्को चाहिँ सहनशीलताद्वारा। परमेश्वर मानिसहरूप्रति अथवा तपाईँहरू म प्रति दया देखाउनुहुन्छ, उहाँले दया देखाएर आफ्नो कृपा प्रकट गर्नुहुन्छ। जसरी यो दृष्टिविहीनलाई यसले दयाको लागि पुकारा गर्यो अनि परमेश्वरले दया गर्नुभयो, कृपा यसमाथि प्रकट गर्नुभयो। अर्को चाहिँ परमेश्वरले आफ्नो कृपा चाहिँ सहनशीलताद्वारा, किनकि मानव जातिले परमेश्वरको विरुद्धमा धेरै नराम्रा कामहरू गरेको छ, तर परमेश्वर सहनशील हुनुहुन्छ। उहाँले सहेर सहेर पापी मानिसलाई आफूकामा आउनलाई मौका दिएर उहाँले आफ्नो कृपा प्रकट गर्नुभएको हामी पाउँछौँ। मानिसहरू आज पापको सागरमा डुबेका छन् अनि पापको सागरमा डुबेको मानिस आफै निस्कन सक्दैन। कोही मानिस समुद्रमा छेउमा, हामी कतिचोटि समुद्रमा मानिसहरू डुबेको कथाहरू सुन्छौँ। समुद्रमा खेल्ने मानिसहरू खेल्दै गर्छन् अनि कतिचोटि उनीहरूलाई समुद्रको ठुलो छालले हुत्याएर पर लगिदिन्छ। अनि जब त्यो छालले एउटा छाल आउँछ, अर्को छाल आउँछ अनि उसलाई अझै पर पर पुर्याइदिन्छ अनि त्यहाँ पुगेपछि त्यो मान्छे सहाराविहीन हुन्छ। उसले अब जति नै कराए पनि, चिच्याए पनि, जति नै कोसिस गरे पनि, तर अर्को छाल आउँछ, अर्को छाल आउँछ, उसलाई अझै बिचमा पुर्याइदिन्छ। ऊ अब आफै निस्कन सक्दैन, ऊ सहाराविहीन हुन्छ। अनि आज मानिसहरू यसरी नै समुद्रमा त्यो डुब्न लागेको मानिस जस्तै पापको सागरमा डुबिरहेका छन् अनि मानिसहरू आफ्नो प्रयासबाट, आफ्नो कोसिसबाट धेरै तरिकाले उनीहरू त्यहाँबाट निस्कन खोजिरहेका छन्, तर सकिराखेका छैनन्। अनि परमेश्वरले चाहिँ आफ्नो कृपा चाहिँ उहाँले देखाइराख्नु भएको छ। हामी मानव जाति चाहिँ पापको सागरमा डुबेका मानिसहरूलाई परमेश्वरले आफ्नो कृपा देखाएर उहाँले हामीलाई पापबाट बचाइराख्नु भएको छ। हामी आफै सक्षम छैनौँ। मानिस, कोही पनि मानिस आफ्नो धर्म, कर्म, दान, दक्षिणा, तीर्थ, व्रत, असल कामहरू गरेर ऊ पापको सागरबाट निस्कन सक्दैन भनेर बाइबल धर्मशास्त्रले बताउँछ। यो त मान्छेले गरिरहेको कोसिस मात्रै हो। जसरी एउटा समुद्रमा डुब्न लागेको मानिसले चिच्याएर कराएर आफ्नो प्रयास गरे जस्तै मात्रै हो, तर ऊ आफै आउन सक्दैन, उसलाई कसैको मद्दत चाहिन्छ। अनि एउटा पापी मानिसले पनि पाप कटनीको लागि धर्म, कर्म, दान, दक्षिणा, तीर्थ, व्रत, असल कामहरू गरेर पापको सागरबाट बाँच्न सक्दैन। पापको सागरबाट बाँच्नको लागि परमेश्वरको कृपा हरेक मानिसले पाउनुपर्छ। अथवा तपाईँ र म सबैले नै परमेश्वरको कृपा पायौँ भने मात्र हामी पापबाट कटनी हुन सक्छ, पापबाट हामी छुटकारा पाउन सक्छौँ, स्वतन्त्र हुन्छ। त्यसकारण परमेश्वरको कृपा चाहिँ हामी सबैको लागि छँदैछ। एफिसी 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त, धर्मशास्त्रले भन्छ परमेश्वर आफ्नो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। तपाईँ र मैले जीवन पाउनु चाहिँ यो परमेश्वरको कृपा, उहाँले आफ्नो त्यो कृपा, परमेश्वर तपाईँ र मलाई कृपा देखाउनलाई कति पनि कन्जुसाइ गर्नुहुन्न। तपाईँ र मलाई निगाह देखाउनलाई, करुणा देखाउनलाई, दया देखाउनलाई कति पनि उहाँले कन्जुसाइ गर्नु, उहाँ यी सबै कुरामा धनी हुनुहुन्छ, प्रशस्त हुनुहुन्छ अनि उहाँ कृपा देखाउने परमेश्वर हुनुहुन्छ। याकुब 5 अध्यायको 11 पदमा यसरी लेखेको छ, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले याकुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। यहाँ याकुबलाई लेखेको पत्रमा ती मानिसहरूलाई अयुबको उदाहरण दिएको छ। अयुब एउटा धुलोमा मिलिसकेको मान्छे थियो, उसको सबै कुराहरू गुमाएको अवस्था थियो।
तर परमेश्वरको कृपा पाएपछि ऊ त्यो धुलोबाट फेरि उठेको छ अनि समाजमा एउटा सम्पन्न, प्रतिष्ठित अनि एकदमै दीर्घायु आयु पाएर उस अन्तिमसम्म जिएको अवस्थामा हामी पाउँछौँ। अनि यो सबै चाहिँ परमेश्वरको कृपाले हो है भन्ने कुरालाई यहाँ बताइराखेको हामी पाउँछौँ। पहिलो पत्रुस 1:3 पनि लेखिएको छ, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। यो सबै के रहेछ? उहाँको कृपाले। हामी जतिले नयाँ जीवन पाएका छौँ येशू ख्रीष्टमा, हामीले नयाँ जीवन पाउनु चाहिँ यो चाहिँ परमेश्वरको कृपा रहेछ। तपाईँ र म असल भएकोले, राम्रो भएकोले, हामीले उहाँलाई खोजेकोले होइन रहेछ। परमेश्वरले आफ्नो कृपा तपाईँ र मलाई देखाउनु भएको कारणले नै हामीले यो नयाँ जीवन पाएका छौँ। यो नयाँ जीवन पाउनु परमेश्वरको कृपा हो। परमेश्वरले आफ्नो कृपा विभिन्न व्यक्तिहरूलाई देखाउनु भएको कुरा हामी बाइबल धर्मशास्त्रमा पढ्न पाउँछौँ। परमेश्वरले इजरायलीहरूप्रति आफ्नो कृपा देखाउनु भएको छ, अन्य जातिहरूप्रति परमेश्वरले आफ्नो कृपा देखाउनु भएको छ, उहाँको आदर गर्ने डर भय मान्नेहरूप्रति परमेश्वरले आफ्नो कृपा देखाउनु भएको छ, अनि मुक्तिको खोजी गर्नेहरूप्रति पनि परमेश्वरले आफ्नो कृपा देखाउनु भएको छ। परमेश्वरले आफ्नो कृपा, उहाँ कृपामा धनी परमेश्वर हुनुहुन्छ अनि कृपा देखाउनु भएको छ। परमेश्वरले इजरायलीहरूप्रति आफ्नो कृपा देखाउनु भएको छ। हामी यशैया 63:7 पदमा हामी पढ्न पाउँछौँ। यशैया 63:7 परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कामहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्छ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इस्राएलको घरानाको निम्ति धेरै असल काम गर्नुभयो। यहाँ परमेश्वरले इजरायलीप्रति गर्नुभएको कृपा दयालाई यहाँ प्रकट गरिएको छ। परमेश्वरले इजरायलीप्रति धेरै करुणा प्रकट गर्नुभएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 103:8 पदमा पनि लेखिएको छ, परमप्रभु ढिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा परमेश्वरलाई यसरी प्रस्तुत गरिएको छ कि परमेश्वर चाहिँ ढिठालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, क्रोध गर्नमा ढिला हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ। यदि परमेश्वरले उहाँले हामीमाथि आफ्नो क्रोध प्रकट गर्नुभएको कोही पनि मानिस बाँच्ने थिएन, तर उहाँ धीरजी हुनुहुन्छ, उहाँले आफ्नो करुणा देखाइराख्नु भएको छ। इजरायलीहरूले परमेश्वरलाई पुकारा गरे, हामी प्रस्थानमा पढ्न पाउँछौँ, प्रस्थान 3 अध्यायको 7 पद, उनीहरूले परमेश्वरलाई पुकारा गरेपछि परमेश्वरले उनीहरूको सुस्कारा सुन्नुभयो अनि परमेश्वरले उनीहरूप्रति आफ्नो करुणा, दया, कृपा प्रकट गर्नुभयो र उनीहरू वर्षौँदेखि दासत्वमा रहेकोबाट परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकाल्नु भएको हामी पाउँछौँ। उनीहरूलाई प्रतिज्ञाको मुलुकमा लानलाई यर्दन लाल समुद्र तराएर लानुभएको हामी पाउँछौँ, अथवा मिश्रको दासत्वबाट उनीहरूले सधैँको लागि छुटकारा पाए। तर इजरायलीहरू मरुभूमिको यात्रा गरेर प्रतिज्ञाको मुलुक पुग्नु अगाडि धेरैचोटि बाघी भएका थिए, धेरैचोटि परमेश्वरलाई रिस उठाएका थिए, धेरैचोटि उनीहरूका अगुवा मोसालाई पनि उनीहरूले मार्न खोजेका थिए। तर परमेश्वर यिनीहरूप्रति कृपालु भइराख्नु भयो, कृपालु भइराख्नु भयो। यद्यपि कति अवस्थामा यिनीहरू आफ्नै कारणले नाश भएको हामी पाउँछौँ, तर धेरै अवस्थामा परमेश्वरले आफ्नो कृपा प्रकट गरिराख्नु भएको हामी पाउँदछौँ। परमेश्वर यिनीहरूप्रति उजाड स्थानमा रहेको समयमा पनि कृपालु हुनुभयो। परमेश्वर इजरायलीप्रति कृपालु हुनुभएको छ। परमेश्वर इजरायलीप्रति मात्र होइन, अन्य जातिहरू पनि प्रति पनि परमेश्वर कृपालु हुनुभएको छ। रोमी 11:30-32 यसरी लेखिएको छ, किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्नेहरू थियौ, तर अब तिमीहरूको अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएका छौ। तिमीहरूलाई कृपा देखाएकोले गर्दा तिमीहरूले पनि कृपा प्राप्त गरून् भनी तिनीहरू अहिले अनाज्ञाकारी भएका छन्। किनभने परमेश्वरको कृपा सबै मानिसमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पनु भएको छ। भने यहाँ के बताएछ भने एउटा चिज दाँजिएको छ, जतिले परमेश्वरलाई पाएर कृपा पाएका छन् अनि तिमीहरू पनि अघि त्यसरी नै सुम्पिएका थियौ, अनाज्ञाकारितामै सुम्पिएका थियौ, तर एक समय आयो परमेश्वरको कृपा पायो। अनि अहिले पनि कति मानिसहरू छन्, उनीहरू त्यसरी नै अनाज्ञाकारितामै सुम्पिएका छन्, उनीहरू त्यसरी नै जिरहेका छन्। एफिसी 2:2 अनुसार त प्रभुलाई पाउनु अगाडिका मानिसहरू अनाज्ञाकारिताको सन्तान थियौँ हामी भनेर बताएको छ। हामी त अनाज्ञाकारिताका सन्तान, परमेश्वरको कुराहरू नसुन्ने, परमेश्वरको बाटोमा नहिँड्ने, आफ्नै बाटोमा आफ्नै जीवन जिउने मानिसहरू थियौँ। तर परमेश्वरले कृपा गर्नुभयो, समयमा कृपा गर्नुभयो। अनि यहाँ बताएको छ अन्य जातिहरूप्रति परमेश्वरले कृपा गर्नुभयो। अन्य जातिहरू भनेको चाहिँ यहुदी जातिहरूले आफूहरू बाहेक अरू संसारका सबै मानिसहरूलाई अन्य जाति भन्ने गर्दथे। उनीहरूले हामी मात्रै चुनिएका जाति, परमेश्वरका जाति, अरू सबै अन्य जाति भनेर उनीहरूले यसरी मानिलिन्थे। तर परमेश्वरले आफ्नो कृपा उहाँका चुनिएकाहरूलाई मात्र होइन, अन्य जाति अथवा तपाईँ म हामी संसारका सबै मानिसप्रति पनि कृपा देखाउनु भएको छ र उहाँको समयमा हामीले मुक्ति पाउन सम्भव भएको छ। यो चाहिँ सबै परमेश्वरको कृपाले गर्दा नै हो। हामीले जतिले परमेश्वरलाई चिन्न पायौँ यो सबै परमेश्वरको कृपाले हो। परमेश्वरको कृपा चाहिँ अन्य जातिहरू मात्र होइन, परमेश्वरले आफ्नो कृपा चाहिँ परमेश्वरको आदर गर्नेहरूप्रति पनि परमेश्वरले आफ्नो कृपा देखाउनु भएको छ। परमेश्वरको आदर गर्ने, डर भय राख्ने, उहाँको भक्ति गर्ने मानिसहरूप्रति, तर कस्तो अवस्थामा? अघि हामीले हेऱ्यौँ इजरायलीहरू बाघी भएको नै परमेश्वरको कृपा छ, अन्य जातिहरूले पनि परमेश्वरलाई नपाउने मानिसहरूप्रति पनि कृपा भएको छ। तर यहाँ चाहिँ के बताएको छ, परमेश्वरले आफ्नो भय मान्ने, आदर गर्ने माथि पनि कृपा गर्नुभएको छ। भनेको मतलब यो कृपा चाहिँ त्यो व्यक्तिको लागि मात्र नभएर अथवा तपाईँ र मेरो लागि मात्र नभएर यो कृपा चाहिँ हाम्रा सन्ततिहरूको लागि पनि पुस्तादेखि पुस्तासम्म यो कृपा बगेर जानेछ भनेर धर्मशास्त्रले बताएको छ। भजन सङ्ग्रह 103:17 लेखिएको छ, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। भनेपछि परमेश्वरको कृपा के रहेछ? एउटा पुस्तादेखि अर्को पुस्तामा सर्दै जाने रहेछ। यदि तपाईँ र मैले परमेश्वरको आदर गऱ्यौँ, भय मान्यौँ, भक्ति चढायौँ, उहाँको अनुसारको जीवन जियौँ भने हामी मात्रै कृपा पाउने रहेछ, तर हाम्रा सन्ततिले पनि कृपा पाउने छन्, परमेश्वरको कृपामा जीवन जिउने छन्। त्यसकारण हामीले यो जीवनमा ठिक किसिमले परमेश्वरको आदर भक्ति गर्नु एकदमै महत्त्वपूर्ण हामी पाउँछौँ। लुका 1:50 लेखिएको छ, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। कसमाथि? उहाँको भय मान्नेमाथि, भने उहाँको श्रद्धा गर्ने, भक्ति गर्नेहरूमाथि पुस्तादेखि पुस्तासम्म परमेश्वरको कृपा रहनेछ। हो, परमेश्वरको कृपा उहाँको भक्ति आदर गर्नेहरूमाथि पनि रहन्छ अनि उनीहरूका सन्ततिमाथि पनि एउटा पुस्तादेखि अर्को पुस्तामा बगेर जाने कुरा हामी यहाँ पाउँदछौँ। परमेश्वर कृपामा धनी हुनुहुन्छ। परमेश्वरको कृपा उहाँको भक्ति गर्नेहरूमाथि मात्र होइन, मुक्तिको खोजी गर्नेहरूप्रति पनि परमेश्वरको कृपा देखाउनु भएको छ। मुक्तिको खोजी गर्नेहरूप्रति यशैया 55:7 पदमा लेखिएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सितैमा क्षमा गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई मुक्ति खोजिरहेको समयमा पनि कृपा देखाउनु भएको रहेछ। आज हामीले प्रभुमा विश्वास गरेर जुन मुक्ति पाएका छौँ, तर हामीले त्यो मुक्ति नपाएको समयमा पनि, हामीले उहाँलाई नचिनेको समयमा पनि कृपा देखाइराख्नु भएको रहेछ परमेश्वरले। अनि यहाँ भनेको छ तीन चारवटा कुरा, दुष्टले आफ्नो बाटो त्यागोस्, दुष्ट काम गरिराख्ने मान्छेले बाटो त्यागोस्, अधर्मीले आफ्नो विचार त्यागोस्। अधर्ममा जीवन जिउनेहरूले आफ्नै विचारमा उसले आफूलाई धर्मी ठहराइरहेको हुन्छ, उसले पनि त्यो विचार त्यागोस् अनि के गरोस्? परम प्रभुतिर फर्कोस्, परम प्रभुतिर फर्कोस् र परमेश्वरले त्यसलाई कृपा गर्नुहुन्छ अनि परमेश्वरले त्यसलाई सितैमा क्षमा दिनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मैले परमेश्वरको यो कृपा अनुभव गर्नु हो भने हामीले हाम्रा दुष्ट चालहरू छोड्न पर्यो, हाम्रो अधर्म विचारमा, हाम्रै अधार्मिकतामा जिएर अनि हामी आफैलाई धार्मिक ठहराउने यो विचारलाई पनि त्याग्न पर्यो अनि हामी परमेश्वरतर्फ फर्कन पर्यो। जब हामी परमेश्वरतिर फर्कन्छौँ अनि उहाँले आफ्नो कृपा हामीमाथि देखाएको हामीले अनुभव, उहाँको कृपा त छँदैछ, त्यो अनुभव हामीले पाउँछौँ। अथवा हामीले उहाँलाई नचिन्दा उहाँको विरुद्धमा जे जति पापहरू गऱ्यौँ, सृष्टिका कुराहरूलाई पुजेर, सृष्टिकर्तालाई नचिनेर, सृष्टिका थोकहरूलाई, अरू नै कुराहरूलाई परमेश्वर भनेर, जे जति भनेर उहाँलाई रिस उठायौँ, उहाँको विरुद्धमा हामीले काम र उहाँको विरुद्धमा जे जति पाप गरेको भए तापनि यदि हामी उहाँतिर फर्क्यौँ भनेदेखि, परमेश्वरतर्फ हामी फर्क्यौँ भनेदेखि वचनले भन्छ उहाँले आफ्नो कृपा देखाउनुहुन्छ र सित्तैमा क्षमा दिनुहुन्छ। तपाईँले पैसा तिर्नु पर्दैन, दान दक्षिणा दिनु पर्दैन, तीर्थव्रत गर्न पर्दैन, भक्ति चढाउनु पर्दैन, केही पनि गर्न पर्दैन। उहाँले सित्तैमा तपाईँ र मलाई पाप क्षमा दिनुहुन्छ। यस्तो परमेश्वर आज तपाईँ र मैले उहाँलाई पछ्याउनु आवश्यक छ, उहाँलाई चिन्नु आवश्यक छ। परमेश्वरले आफ्नो कृपा, त्यसकारण हामी यहाँ देख्यौँ परमेश्वरको कृपा चाहिँ इजरायलीहरूप्रति पनि गर्नुभएको रहेछ, अन्य जातिहरूप्रति अथवा अन्य जातिहरू भनेको हामी सबै मानव जातिप्रति, उहाँको भक्ति भय गर्नेहरूप्रति अनि मुक्तिको खोजी गर्नेहरूप्रति पनि परमेश्वरले कृपा गरिराख्नु भएको छ। उहाँको कृपामा उहाँ धनी हुनुहुन्छ। अब परमेश्वरले यति धेरै कृपा हामीमाथि गर्नुभएको छ, यो कृपालाई व्यवहारमा अथवा कामहरूद्वारा ठिक किसिमले हामीले कसरी झल्काउन सक्छौँ? यो कृपालाई झल्काउने तीनवटा कुराहरू विशेष हामी पाउँछौँ। माफी दिएर, क्षमा दिएर अनि मिनाहा गरेर अथवा दण्ड सजायलाई मिनाहा गरेर, यी तीनवटा कुराद्वारा हामीले कृपा देखाउन सक्छौँ। अनि यो कृपाको राम्रो नमुना नै प्रभु येशू ख्रीष्टको क्रुसको बलिदान हो। प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानमा हामी यी तीनवटा कुरा पाउँछौँ। एउटा पापीलाई माफी छ, पापको क्षमा छ, अनि उसलाई पाउने दण्ड सजाय पनि मिनाहा छ। प्रभु येशू ख्रीष्टमा मिना गरिएको छ, सबै कुरा नै उसले क्षमा पाउन सक्छ। त्यसकारण पापी मानिसलाई परमेश्वरले माफी दिएर, क्षमा दिएर, दण्ड सजायको मिनाहा गरेर उहाँले कृपा देखाउनु भएको छ। अनि आज हामीले यो कृपा, हामीले परमेश्वरलाई चिनेकाहरूले पनि हामीले यो कृपा आज मानिसलाई देखाउनु आवश्यक छ। कति मानिसहरू हाम्रो विरुद्धमा गर्लान्, कति अनेक कुराहरू गर्लान्, तर उनीहरूलाई हामीले माफी दिने, उनीहरू अज्ञानतामा छन्, उनीहरूलाई हामीले क्षमा दियौँ भनेदेखि र उनीहरूले गरेका अनुसारको हामीले दण्ड नदिएर उनीहरूलाई हामीले दण्ड मिना गरिदियौँ भने हामीले के गरिरहेका हुने रहेछौँ? परमेश्वरको कृपालाई बगाइरहेका हुनेछ। किनकि परमेश्वरले हामीलाई कृपा यसरी नै गर्नुभएको छ। परमेश्वरको कृपा सबैप्रति नै छ। परमेश्वरले कसैलाई पनि पनपक्ष गर्नुहुन्न। जसरी परमेश्वरले इजरायलीप्रति प्रकट गर्नुभयो, अन्य जातिप्रति, उहाँको भक्ति गर्नेप्रति, मुक्तिको खोजी गर्नेप्रति, अनि उहाँको कृपा आज तपाईँप्रति पनि छ। यदि तपाईँले अहिलेसम्म परमेश्वरको कृपालाई अनुभव गर्नुभएको छैन, परमेश्वरबाट पाप क्षमाको शान्ति तपाईँले पाउनुभएको छैन भने तपाईँले यही घडी नै तपाईँले एउटा सानो प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ प्रभुलाई भक्तिसँग हृदयदेखि नै तपाईँले यो प्रार्थना चढाउन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, हे प्रभु येशू, म माथि कृपा गर्नुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्। प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्, मैले अहिलेसम्म गरेका सबै पाप अधर्महरू क्षमा गरिदिनुहोस्, मलाई तपाईँको बलिदानमा मलाई ल्याउनुहोस्, मलाई तपाईँको रगतले मेरा पापहरू धोइदिनुहोस् र तपाईँ मेरो हृदयमा प्रभु र मालिक भएर बस्नुहोस्, मलाई तपाईँको बाटोमा हिँड्नलाई अनुग्रह दिनुहोस्। येशू प्रभुको नाउँमा तपाईँले यदि यसरी प्रार्थना चढाउनु भयो भने अहिले नै तपाईँले परमेश्वरको कृपालाई अनुभव गर्नुहुनेछ। उहाँले तपाईँको पाप अहिले नै क्षमा गरिदिनुहुनेछ, अहिले नै माफी गरिदिनुहुनेछ र तपाईँ र मैले गरेको पापको जुन दण्ड हामीहरूको लागि राखिएको थियो त्यो दण्डबाट हामी अहिले नै स्वतन्त्र हुन सक्छौँ। किनकि प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानमा चाहिँ माफी छ, क्षमा छ, दण्ड सजायको मिनाहा छ। अनि हामी यो मिनाहा पाएर परमेश्वरको कृपामा जिउनेहरूमाथि परमेश्वरको कृपा चाहिँ तपाईँमाथि मात्र होइन, म माथि मात्र होइन, हाम्रो पुस्तादेखि पुस्तासम्म रहनेछ। परमेश्वरको कृपा एउटा पुस्तादेखि अर्को पुस्तासम्म बग्दै जानेछ। परमेश्वरले हामी सबैलाई आजको वचन सुनाइमा आशीर्वाद देऊन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।